भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, सदाई हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य तपाईँको कार्यक्रम हो, हाम्रो कार्यक्रम हो र हामी सबैको कार्यक्रम हो। कालो सूर्य प्रत्येक दिन बिहान 6:30 बजे तपाईँको साथमा उपस्थित हुनेछ र देशमा घटेका अनेक किसिमका भ्रष्टाचारजन्य विषयहरूमा चर्चा परिचर्चा गर्नेछ र यसबाट तपाईँलाई एउटा नयाँ कुरोको सूचना दिनेछ र त्यसमा तपाईँ पनि सहभागी हुन सक्नुहुनेछ र त्यसमा सहभागी भएर त्यसमा आलोचना गर्ने वा समर्थन जनाउने वा तत् मतलब के भने कार्यालयमा गएर त्यो कुरो सूचना गर्ने कि तपाईँले यो कार्य गर्नु भएन वा गर्नुभएको कुरा ठिक भएन भनेर भन्ने पनि एउटा बाटो तपाईँलाई खुल्छ। त त्यस कारणले तपाईँहरूले यो कार्यक्रमलाई निरन्तर नियमित रूपमा हेर्नुहोस् र नियमित रूपमा हेरेकोमा विभिन्न विषयमा हामी बोल्छौँ र विभिन्न विषयका कुराहरू हामी कुरा गर्छौँ र तपाईँलाई पनि त्यो कुरोको जानकारी दिन्छौँ। र यो कार्यक्रम हामी सबैको समस्याको समाधान गर्ने कार्यक्रम हो। त्यसैले यसलाई नकारात्मक रूपमा नलिएर यो सकारात्मक रूपमा लिनु, किनभने कालो सूर्य बिहान सबेरै तपाईँको कोठामा उदाउँछ र जबकि बिहान तपाईँको बाहिर सेतो सूर्य छ। त कालो सूर्यको अर्थ नकारात्मक होइन, यसको सेतो सूर्यको माग राख्दै एउटा साङ्केतिक रूपमा हामीले के भन्न खोजेका हौँ भने हामीलाई उज्यालो चाहियो, सूर्य कसैले छोप्नु भएन, अर्थात् भ्रष्टाचार कार्य हुनु भएन, अनाचार हुनु भएन, दुराचार हुनु भएन, देशमा शान्ति सुरक्षा कायम हुनु पर्यो, नैतिक मूल्य स्थापित समाजको स्थापना हुनु पर्यो भन्ने हाम्रो चाहिँ जोरदार माग हो। र हाम्रो मूल लक्ष्य भनेको भ्रष्टाचार नियन्त्रित समाजको सिर्जना गर्नु हो र त्यो कुरा यहाँहरूलाई पनि थाहा छ र हामीलाई तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो सम्पर्क सूत्र छ, यसै स्क्रिनमा पनि हामीले डिस्प्ले गरिरहेका छौँ। त्यो सम्पर्क सूत्र हो bharat.jangam@gmail.com र info@anticorruption.org.np। र हामीले तपाईँलाई मतलब के भने जुनसुकै कुरा तपाईँले सूचना गर्नुभयो भने हामी तपाईँलाई त्यो सूचनाको रेस्पोन्स गर्छौँ र तपाईँलाई जे जस्तो किसिमको जवाफ दिनुपर्ने त्यो जवाफ दिन्छौँ र हामीले लिनुपर्ने कुरा हामी ग्रहण गर्छौँ। र यति भन्दै तपाईँलाई अर्को पनि हामीले भन्नु छ के भने हामीसँग वेबसाइट पनि छ www.anticorruption.org.np, अर्थात् एन्टी करप्सनको नेपालको चाहिँ मतलब के भने वेबसाइट हो। त्यस कारणले anticorruption.org organization.np र त्यसमा गएर तपाईँले सबै कुराहरू हेर्न सक्नुहुन्छ। त्यति मात्र नभएर हाम्रो आजको कार्यक्रम पनि तपाईँले यसमा भिडियो सेक्सनमा गएर हेर्न सक्नुहुन्छ। र हाम्रो आजको कार्यक्रमलाई तपाईँले युट्युबमा गएर सर्च गर्नुभयो भने तपाईँले पाउनुहुन्छ। युट्युबमा सर्च गर्न सजिलो छ, तपाईँले गुगलमा गएर युट्युब खोलेर तपाईँ मात्रै न्युज 24/ कालो सूर्य भनेपछि तपाईँको त्यो तपाईँले हेर्न पाउनुहुन्छ। र त्यसैले यो चाहिँ दस्तावेजको रूपमा हामीले राख्ने पनि गरेका छौँ र जहिले जुनसुकै बखत तपाईँको यो सूचनाको मतलब के भने अधीनमा रहन्छ अथवा तपाईँले सूचना प्राप्त गर्नुहुन्छ यो कुरालाई। त्यसैले तपाईँले आज सुन्नुभएको कुरा यदि विशेष महत्त्वपूर्ण छ भने तपाईँ युट्युबमा गएर भोलिदेखि नै खोज्न थाल्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ। र हामीले हरेक दिन नयाँ विषय लिएका छौँ। त्यो विषय हो, त्यो आजको विषय हो एउटा यो वैदेशिक रोजगारमा जाने कामदारहरूको कल्याणको लागि एउटा कल्याणकारी कोष भन्ने चाहिँ खडा भएको छ र त्यो कल्याणकारी कोषमा 1-1 हजार रुपियाँ प्रत्येक कामदारले बुझाएर जान्छन् र त्यो अहिले आएर करिब करिब 3 अरब रुपियाँको चाहिँ मतलब ठुलो मतलब कोष खडा भएको छ। तर त्यो कोष वास्तवमा जुन प्रयोजनको लागि मतलब स्थापित भएको हो त्यो प्रयोजनको लागि खर्च नभएर अहिले नेपाल सरकारले अन्य प्रयोजनको लागि खर्च गर्न थालेको छ। त्यसमा हामीलाई आपत्ति छ। त्यस कारणले पनि यो कुरा चाहिँ हामीले आज उजागर गर्न चाहेका हौँ।
कालो सूर्य।
यो कोष नितान्त मतलब के भने जनताको कोष हो, अर्थात् रोजगारीमा जो बाहिर जान्छ, विदेश जान्छ नेपाल छोडेर, त्यसका कल्याणको लागि हो। जस्तो अब त्यहाँ कुनै कामको सिलसिलामा अपाङ्ग भयो अथवा मृत्यु भयो वा कुनै किसिमको ठुलो मतलब के भने एउटा रोग व्याध लाग्यो वा अन्य किसिमको समस्याहरू पनि आउन सक्छन् विदेशमा, त्यो समस्या समाधानको लागि एउटा कोषको आवश्यकता छ भन्ने नेपाल सरकारले महसुस गर्यो र एउटा नियमावली के बनायो भने 1-1 हजार रुपियाँ कोषमा दाखिला गर्ने त्यही अनुसार दाखिला हुँदा करिब करिब 13 अरब रुपियाँ दाखिला भएको पनि हामीले पायौँ। तर त्यो 13 अरब रुपियाँ चाहिँ नि मतलब के 3 अरब रुपियाँ दाखिला भएको पनि पायो। तर त्यो 3 अरब रुपियाँ चाहिँ तपाईँको अहिले बेमाकसँगले खर्च गर्न सरकारका पदाधिकारीहरू, मन्त्रीहरू लागेका छन् र अनेक किसिमबाट खर्च हुन थालेको छ। अब यतिसम्म कि तपाईँको मन्त्रीहरू बाहिर घुम्न जाने, रोजगारको नाउँमा चाहिँ मतलब के भने अनेक किसिमको सैर गर्ने विदेशमा गएर र हामीले मतलब कल्याणकारी कोही रोजगारीकै नाउँमा चाहिँ गएका हौँ भनेर चाहिँ मतलब के भने एउटा बहाना बनाएर मन्त्री जाने, पदाधिकारी जाने, सचिव जाने, यसरी चाहिँ करोडौँ करोड रुपियाँ मतलब खर्च भएको यहाँ चाहिँ अहिले पत्र पत्रिकामा लेखिन थालेको छ। त्यो चाहिँ वास्तवमा नेपाल सरकारको कोषबाट जानुपर्ने थियो, उहाँहरू त्यो कल्याणकारी कोषबाट जान नमिल्ने थियो, तर नमिल्दा पनि उहाँहरूले कल्याणकारी कोषबाट चाहिँ खर्च गर्न थाल्नु भएको छ, जो चाहिँ नि पूर्ण रूपले गैर कानुनी हो र यस्तो किसिमको सरकारबाट यो कल्याणकारी कोषमा हस्तक्षेप हुनु भएन भन्ने हाम्रो चाहिँ नि माग छ। कारण के छ भने त्यो कल्याणकारी कोष कल्याण कामदारको कल्याणको लागि मात्र मतलब के राखिएको हो। भोलि यसरी चाहिँ तपाईँको के अरे नेपाल सरकारका मन्त्रीहरू वा सचिवहरू वा अन्य कर्मचारीहरू जान थाल्नुभयो भने त्यो कोष रित्तिन त्यति बेर लाग्दैन। त्यस कारणले यसमा मन्त्री परिषदले पूर्ण रूपले निगरानी गरेर पूर्ण चाहिँ यसलाई रोक लगाउनुपर्छ भन्ने पनि मागका साथ हामीले यो कुरालाई यस कालो सूर्य कार्यक्रममा ल्याएका हौँ। र यो ल्याउनु पर्ने आवश्यकता किन छ भने अब तपाईँहरूको मतलब के भने एउटा निर्देशिका अन्तर मात्रै मतलब के भने खर्च हुने कोष भएको हुनाले त्यसरी चाहिँ मतलब के कोषको रकम खर्च गर्न पाइन्न र यदि खर्च भएको छ भने त्यसलाई रोक्नु पर्यो अथवा पछि चाहिँ नि मतलब के भने खर्च गर्ने कार्यलाई पनि मतलब नजिरको रूपमा लिएर आज खर्च गरेको कुरा भोलि नजिरको रूपमा भोलिका चाहिँ सरकारले खर्च गरिदिन्छन् र यो 3 अरब रुपियाँ तुरुन्तै समाप्त हुन्छ भन्ने चाहिँ हामीलाई लागेको हुनाले यो कुरालाई हामीले चर्चामा ल्याएका हौँ र यो कुरा हामीले रोक्नुपर्छ भन्ने हाम्रो चाहिँ ठुलो माग छ। त्यति मात्रै नभएर यसबाट तपाईँको अर्को एउटा पनि मतलब के भने पक्षले पैसा चाहिँ नि लिइराखेको छ। त्यो के हो भने कूटनीतिक नियोगमा कार्यरत मतलब कूटनीतिक नियोगका कर्मचारीहरूले काम भ्याइन, अब हामीलाई स्थानीय मतलब के भने कर्मचारीको आवश्यकता पर्यो र स्थानीय कर्मचारी हामी भर्ना गर्छौँ र हामीलाई पैसा चाहियो भनेर चाहिँ भनिसकेपछि त्यहाँ तपाईँको स्थानीय कर्मचारीले तलब पनि यही कोषबाट खाने गरेका छन् र स्थानीय कर्मचारीको लागि मोटर पनि किनिएको छ। यस्तो चाहिँ गर्नु भएन। र स्थानीय कर्मचारीको आवश्यकता छ भने आवश्यकता अनुसार नेपाल सरकार आफैले चाहिँ नि मतलब स्थानीय कर्मचारीलाई भर्ना गर्नुपर्छ। किनभने मतलब नेपाल सरकारलाई त आम्दानी छँदैछ नि, विदेशमा गएका रोजगारीहरूले आफ्ना नेपालका मतलब नागरिकले विदेशमा गएर पैसा कमाउँछन्, रेमिटेन्समा पैसा ल्याउँछन्, फेरि उनीहरूले ट्याक्स बुझाउँछन्। र दोस्रो कुरा के छ भने एउटा नेपालको मतलब के भने स्किल लेबरहरू अथवा अनस्किल लेबरहरू विदेशमा गएका छन् भने नेपाल सरकारले सेवा गर्नुपर्ने उसको चाहिँ नि मतलब के भने आफ्नो कर्तव्यभित्र पर्न आउँछ र उसको कानुनले पनि उसले चाहिँ आफ्ना नागरिकलाई, विदेशमा बसेका नागरिकलाई सेवा गर्नुपर्छ। यसको मतलब यो होइन कि उनीहरूले जम्मा गरेको कल्याण कोषको रकमद्वारा तपाईँले नियोगका चाहिँ कर्मचारीहरू भर्ना गर्ने अस्थायी रूपमा र मोटर किनिदिने, यसरी चाहिँ मतलब के भने अनाहकमा त्यो फजुलमा पैसा खर्च गरेर सिद्धाउन थाल्नुभयो भने तपाईँको कुनै पनि मतलब के भने यो रकम चाहिँ अब धेरै बाँकी रहँदैन भन्ने पनि हाम्रो मतलब बुझाइ छ।
कालो सूर्य।
अब यो कल्याणकारी कोष भन्नु नै प्रष्ट छ, विदेशमा गएका कामदारहरूको कल्याणको लागि खर्च गरिनुपर्ने कोष हो भन्नाले यो नामैले पनि मतलब के भनेदेखि अन्य ठाउँमा मतलब कूटनीतिक नियोगका कर्मचारीले तलब खाने, कूटनीतिक नियोगका चाहिँ मतलब के भने कर्मचारीको लागि मोटर सुविधा दिने वा कूटनीतिक नियोगका चाहिँ मतलब उसमा कामको चाहिँ बोझ भयो भनेर अन्य कर्मचारी भर्ना गर्ने, अन्य किसिमबाट खर्च गर्ने, त्यो चाहिँ मतलब पाइएन। यति मात्रै नभएर यसमा त के पनि भएको छ भने तपाईँको यसको नाउँमा जम्मा भएको पैसाले विदेश भ्रमण गर्ने पनि मतलब के भने प्रचलन छ र गरिरहेका छन् र त्यो पनि रोक्नु पर्यो। र यो कोषबाट मतलब के भने अब यदि मतलब के भने त्यो नेपाल सरकारले विदेशमा बस्ने रोजगारीहरूको चाहिँ निरीक्षण भ्रमण गर्ने वा कुनै समस्याको बुझ्नको लागि या प्रतिवेदन तयार गर्नको लागि पठाउनु पर्छ भने आफ्नो कोषबाट चाहिँ मतलब के भने खर्च गरेर पठाउनु पर्छ। त न कि मतलब के भने नेपाल सरकारले यो चाहिँ मतलब के भने कर्मचारी कोषबाट या कल्याणकारी कोषबाट खर्च गर्नुहोस्। त्यस कारणले यो नितान्त नहुने काम नेपाल सरकारले गरिरहेको हुनाले यो चाहिँ मतलब के भने कोषको दुरुपयोग भएको छ। र यो दुरुपयोग भनेको एउटा अख्तियारको दुरुपयोग पनि हो, किनभने यो जुन प्रयोजनको लागि जुन कोष खडा भएको छ त्यो प्रयोजनको लागि त्यसको खर्च नभएर अन्य प्रयोजनको लागि खर्च भयो भन्ने बित्तिकै र खर्च निकासा गर्ने पदाधिकारी पनि सजायको भागी हुनुपर्छ र खर्च गरेर जाने पदाधिकारी पनि सजायको भागी हुनुपर्छ वा उनीहरूले तिर्नुपर्छ। तर अब यो तिर्ने प्रथा र तिर्ने तरिका या तौर तरिका अपनाउनुको लागि त मतलब के भने फेरि कानुनी बाटो लिनुपर्छ अथवा चाहिँ त्यसलाई कारबाहीको चाहिँ मतलब के भने अनुसन्धानको दायरामा ल्याउनुपर्छ, त्यो फेरि अर्को एउटा केस छ। तर पनि मतलब के भने ल्याउने कार्य अख्तियारले गर्न सक्छ, किनभने अख्तियारसँग पूर्ण रूपमा यसमा अधिकार छ। मतलब के भने कल्याणकारी कोषमा दाखिला भएको पैसा कल्याणकारी काममा मात्र मतलब खर्च हुनुपर्छ, अन्य खर्च गर्न पाइन्न भन्ने कुरा जब लेखिएको छ भने अख्तियारले यसमा चाहिँ पूर्ण रूपले अङ्कुश लगाएर यसलाई चाहिँ तुरन्त बन्द गर्न सक्छ या निर्देशन दिन सक्छ या मतलब अनुरोध गर्न सक्छ तिमी नगर। र त्यति मात्रै नभएर यो कोषलाई चाहिँ नि अझ मतलब के भने हेर्नलाई सतर्कता केन्द्र पनि मतलब के मन्त्री परिषद अन्तर्गत सतर्कता केन्द्र छ र सतर्कता केन्द्रले पनि यसलाई चाहिँ मतलब के भने सतर्क गराउन सक्छ। किनभने कोष भनेको कोषै हो, नेपाल सरकारको मतलब के भने खर्चको चाहिँ बजेट छुटिएको चाहिँ रकम होइन, परराष्ट्र मन्त्रालय अन्तर्गत रकम छुटिएको पैसा होइन, जसमा कूटनीतिक नियोगका व्यक्तिहरूले पैसा मागुन् र मोटर या मतलब सुविधाको लागि चाहिँ यहाँबाट पैसा निकासा गर्ने त्यो काम चाहिँ नि मतलब के भने यो कोषले गर्न सक्दैन। त्यस कारणले त्यसलाई सतर्क गराउन सतर्कता केन्द्रले पनि एकचोटि औँलो ठहराइदियो भने यो काम बन्द हुन्छ भन्ने हामीले मतलब बुझेका छौँ। र त्यसको अतिरिक्त मन्त्री परिषद आफै पनि स्वयं छ र फेरि मन्त्री परिषदमा त प्रधानमन्त्रीको कार्यालय अलिकति अहिले यसपालि अहिले चाहिँ मतलब के भने अलिक कडा पनि छ, किनभने कार्यकारी अधिकार प्रधानमन्त्रीमा भएको कारणले गर्दा मन्त्री परिषद वा प्रधानमन्त्रीको कार्यालय अथवा मुख्य सचिवले पनि यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। तर मतलब के भने यो हेर्ने भन्दा भन्दै पनि कति कुराहरू भर्खरै पनि प्रधानमन्त्रीजीले भन्नुभयो, प्रशासनिक मतलब के भने यो बहुत कमजोर छ, कुनै पनि कुरा अनुगमन नहुनु, कुनै कुरा निरीक्षण नहुनु र प्रशासनका मान्छेले प्रभावकारी रूपमा काम गर्न नसकेको भनेर प्रधानमन्त्री आफै बोल्नुहुन्छ। र त्यस्तो कुरो हुँदाहुँदै पनि यो कोषको चाहिँ रकम हिनामिना भएकोमा प्रशासन नबोल्नु चाहिँ नि अत्यन्त नराम्रो कुरा हो। त्यस कारणले यसमा चाहिँ प्रशासनले बोलिदिनुपर्छ र प्रशासनले भनिदिनुपर्छ कि खबरदार, यो चाहिँ नि मतलब के भने कोषको रकम यसरी कूटनीतिक नियोगमा खर्च गर्न पाइन्न र कोषको रकमले कुनै पदाधिकारीले विदेश भ्रमण गर्न पाइन्न र कोषको चाहिँ नि रकमले आफ्नो चाहिँ नि मतलब के भने सुविधायुक्त कार्यहरू लिनु पाइन्न र भन्ने चाहिँ नि मतलब के भने प्रष्ट भएको हुनाले यो चाहिँ नि मतलब कल्याणकारी कोष जो कामदारबाट उठेको पैसा छ त्यो साँच्चीकै भनौँ भने कामदारको नितान्त कामदारको बुँद बुँद उठेर चाहिँ उनको पसिनाको पैसा हो, उनीहरूले तिरेर गएको पैसा हो, उनीहरूले मतलब राखेर गएको पैसा हो कि हाम्रो भोलि आपत विपत पर्न सक्छ र हामीलाई आपत विपत पर्दा वा हामीलाई अप्ठ्यारो पर्दा यो कोषबाट चाहिँ नि मतलब के राहत प्रदान होस् भन्ने चाहिँ नि लक्ष्यका साथ उनीहरूले जो चाहिँ नि राखेका छन् त्यसको चाहिँ नि मतलब उहाँहरूको उसमा चाहिँ आँच आउने किसिमको कार्य चाहिँ नि पदाधिकारीहरूले गर्न पाइन्न। खर्च गर्न पाइयो भन्दैमा अर्काको कोषलाई मतलब के भने चलाउनु पनि यो ठुलो भ्रष्टाचार हो। यो भ्रष्टाचार जन्य कार्य नै भएको कारणले गर्दा यसलाई चाहिँ नि हामीले भ्रष्टाचारकै चाहिँ नि कार्यक्रम कालो सूर्यमा हामीले मतलब यो कोट्याएका हौँ र आज हामीलाई समयले पनि मतलब बिदा दिएको छ र यो कार्य चाहिँ नि मन्त्री परिषदबाट होस् भन्ने हाम्रो माग, जोरदार माग छ। र आज हामी बिदा चाहन्छौँ। सुप्रभात। आजको दिन तपाईँको राम्रो होस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता फरद जङ्गमको साथमा कालो सूर्य।